सबै मन्त्रीको छ, गृहमन्त्रीको बाहेक गृहमन्त्रीको स्पिरिटै छैन।
है।
गृहमन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ उहाँ जहिले खुट्टा कमाउनुहुन्छ, किन कमाउनुहुन्छ थाहा भएन। गृहमन्त्रीज्यूलाई चाहिँ हाम्रो पनि एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि त्यो स्पिरिटमा काम गर्नु पर्यो होइन।
हजुर।
अब स्पिरिटमा काम गर्नु सक्नु हुँदैन भने उहाँले आफूले दिएको वचन र बाचा होइन, मैले काम गर्नु सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिन सकिनँ भने मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकिनँ भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन। अनि त्यही अनुसारमा, यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यही हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्रीमा चाहिँ।
हजुर।
हजुर, यो स्पिरिट हरेक मन्त्रालयमा आवश्यकता छ भन्नै पर्दाखेरि।
के भन्नुहुन्छ?
तपाईँको स्वास्थ्य क्षेत्रमा त्यस्तै भ्रष्टाचार भएको छ मान्छेको होइन, मान्छेको तपाईँको रगतमा तपाईँको रगत र लासमाथि पैसा होइन, पैसा देख्ने मान्छेहरूले राज गरेको देश हो हाम्रो होइन। त्यही अनुसारमा तपाईँको अब शिक्षामा भनौँ, राजनीतिकरण गरेर हाम्रो भविष्यमाथि खेलवाड गरेको कुराहरू भयो होइन। अब बाटोमा भनौँ तपाईँको लिपोत गरेर छोड्ने कुराहरू भयो, जहिले पनि जनताहरू खाल्टोमा जाने होइन, खाल्टोमा पस्ने, कति त्यो बाटो बिग्रेर तपाईँको एक्सिडेन्ट हुने, त्यो कमला पुलको हालत हेर्नुहोस् तपाईँको त्यहाँ कति बिजोग छ होइन। यही कुरामा चाहिँ तपाईँको अब मेरो विचारमा त्यही हो, सबैजना मिलेर चाहिँ अब यसमा पहिला जस्तो नभएर अहिले नयाँ स्पिरिटमा काम गर्दा चाहिँ।